करिब 3 वर्ष पहिले मुलुकले लोडसेडिङको चर्को सामना गरिरहेका बेला महानगरले फोहोरबाट बिजुली निकाल्ने योजना अगाडि ल्याएको थियो। तर अहिले देश लोडसेडिङ मुक्त भइसकेको छ, जसका कारण महानगरको सो योजनाको सान्दर्भिकता पनि सकिएको छ र अहिले महानगरले यो विषयलाई प्राथमिकतामा पनि राखेको छैन, जसका कारण करोडौं लगानी गरिएका उपकरणमा खिया लाग्न थालेको छ। हाल पनि सञ्चालनमा रहेर बायोग्यास उत्पादनमा ती मेसिन प्रयोग गरिरहेको महानगरले दावी गरेको छ, तर त्यहाँको वास्तविकता भने त्यसको विपरीत देखिन्छ।
हामीले म्याक्सिमम युज गरेका छौँ र त्यहाँ अध्ययन गर्न आउने विद्यार्थीहरूले त्यसबाट धेरै बेनिफिट लिएको पनि पाइन्छ।
फोहोरबाट बिजुली निकाल्ने काठमाडौँ महानगरपालिकाको प्रस्तावमा युरोपियन युनिसेफले आर्थिक सहयोग गरेको थियो। उपकरण खरिद गरेर सफल परीक्षण समेत गरिसकेको महानगरले त्यसलाई प्रयोगमा ल्याउन भने सकेको छैन। फोहोरबाट ग्यास उत्पादन गर्ने र त्यस ग्यासबाट बिजुली उत्पादन गर्ने महानगरको योजना थियो, तर ग्यास भण्डारणका लागि ल्याएको रबर बेलुन सडेर आफै फोहोरमा परिणत भएको छ।
तपाईँको हाम्रो बेलुन पनि छ त्यहाँभित्र, हजारौँ लिटर तपाईँको त्यहाँ ग्यास उत्पादन हुन्छ, त्यहाँ सेभ गरिन्छ।
फोहोरबाट बिजुली निकाल्ने योजना सार्वजनिक भएको समयमा काठमाडौँ महानगरमा दैनिक 500 टन फोहोर मैला उत्पादन हुने गरेको थियो। त्यसमध्ये 300 टन फोहोर विद्युत उत्पादनका लागि प्रयोग गरेर 14 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य महानगरको थियो। तर अहिले न त्यो लक्ष्य महानगरसँग छ, न त ती उपकरणहरू नै प्रयोगमा ल्याइएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा खगेश्वरी कार्कीको रिपोर्ट।